अरुणाञ्चल प्रदेशको विषयमा भारत चीनबीच बढ्यो तनाव। आफ्ना सेनाहरू भारत पसेमा उथलपुथल मचिने चिनिया विदेश मन्त्रालयको कडा चेतावनी। भारतमा छायो नयाँ तरङ्ग। भारत पाकिस्तान युद्ध विराम समाप्त भएको भारतीय सेनाले गर्यो घोषणा। पाकिस्तानमा मचियो हलचल। चीनतिर ढल्किएको भन्दै भारतले लगायो बङ्गलादेशी आयातमा कडा प्रतिबन्ध। भारतका उत्तरपूर्वी 7 राज्यबारे बङ्गलादेशले के बोलेको थियो त? यसबारेको समाचार। बिना पाइलट 10 मिनेटसम्म विमान हावामा उडेपछि मचियो नयाँ तरङ्ग। दुनियाँ बन्यो चकित, आखिर किन यस्तो भयो त? यसबारेको समाचार। र गाजामा इजरायलको भयानक आक्रमण जारी, रुसले युक्रेनमा हान्यो खतरनाक मिसाइल लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अरुणाञ्चल प्रदेशलाई भारतले अवैध रूपमा कब्जा गरेको भन्दै भारतसँग असन्तुष्ट देखिएको चीनले फेरि एकपटक कडा चेतावनी दिएको छ। चीनले भारतलाई चेतावनी दिँदै भनेको छ, यदि हाम्रो सेना भारत घुस्यो भने उथलपुथल मचन्छ। चीनको विदेश मन्त्रालयले आधिकारिक धारणा सार्वजनिक गर्दै भनेको छ, यदि हामीले पनि भारतले जस्तै सिमानामा बनेका पूर्वाधार बेजिङका लागि खतरापूर्ण छन् भन्ने बहाना बनाएर भारतमा छिर्यौँ भने हङ्गामा मचिन्छ। विदेश विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, डोकलाममा चीनले सडक बनाउँदा नयाँ दिल्लीलाई खतरा छ भन्ने भारतको तर्क बेतुको र निन्दनीय रहेको छ। अहिले पाकिस्तानसँगको भारतको तनाव मत्थर भएको देखिन्छ, तर चीनसँगको विवाद भने उत्कर्षमा पुगेको देखिन्छ। चीनले अरुणाञ्चल प्रदेशलाई आफ्नो भएको दावी गर्दै भारतले अवैध रूपमा अरुणाञ्चल कब्जा गरेको दावी गरेको छ। यो विषयलाई लिएर दुई देशबीच विवाद बढेको छ। चीनले पुरै अरुणाञ्चल प्रदेश आफ्नो भएको कारण यो क्षेत्रबाट भारतले सेना नहटाएसम्म वार्ताको कुनै सम्भावना नरहेको बताउँदै आएको छ। चीनको विदेश विभागले निकालेको पछिल्लो विज्ञप्तिमा आफ्नो सम्प्रभुता जोगाउने मामिलामा चीन सधैँ सजग रहेको बताएको छ। चीनलाई कुनै व्यक्ति तथा राष्ट्रको अतिक्रमण सह्य छैन, विज्ञप्तिमा भनिएको छ। भारतीय सेनाले गैरकानुनी तरिकाबाट सीमा उल्लङ्घन गरेको चीनको आरोप रहेको छ। चीनले अरुणाञ्चल प्रदेश आफ्नो भएको दावी गर्दै त्यहाँका धेरै ठाउँको नाम परिवर्तन गरेको छ, जसका कारण भारत यतिबेला तनावमा रहेको छ र चीनको उक्त कदमको भारतले कडा शब्दमा निन्दा पनि गरेको छ। चीनको जनमुक्ति सेना पीएलएले सीमा विवादकै दौरान यो क्षेत्रमा सैन्य अभ्यास गरेको छ। पछिल्ला 45 दिनमा चीनले दोस्रो पटक विवादित क्षेत्रमा अभ्यास गरेको हो। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार यो सैन्य अभ्यासमा पीएलएका 10 युनिट सहभागी रहेका थिए। यसमा उड्डयन युनिट तथा सैन्य दस्ता समेत सहभागी रहेका थिए। चीनले यो अभ्यासको 5 मिनेटको भिडियो पनि सार्वजनिक गरेको छ। यसअघि चीनले तिब्बतमा पनि यस्तै अभ्यास गरेको थियो। चीनको एक पत्रिका द लिहानहे जाओबाओले पीएलएले भारतलाई तर्साउने उद्देश्य राखेर अभ्यास गरेको समाचार छापेको छ। भारत र चीनका सैनिक गत वर्ष यही क्षेत्रमा आमने सामने भएका र झडप समेत गरेका थिए, जसमा केही चिनिया र केही भारतीय सैनिकहरू घाइते भएका थिए। यसैबीच चीन र भारतको डोकलाममा पनि विवाद रहेको छ। विवादको पहेँलो कारण चीनले डोकलाम सेक्टरमा बनाएको सडक हो। यो इलाकामा चीन र भुटानको सिमाना रहेको छ। भारतको कथित सिक्किम राज्य पनि यहीँ जोडिन्छ। त्यसैले भारत र भुटानको आरोप रहेको छ कि चीनले भुटानको सिमाना मिचेर सडक बनाउन सुरु गरेको छ। चीन यो कुरालाई मान्न तयार छैन। उसले नियम विपरीत भारतीय सेना आफ्नो भूभागमा छिरेको आरोप लगाउँदै आएको छ। भारत पाकिस्तानबीच युद्धविराम समाप्त भएको बताइएको छ। भारतीय मिडियाले आइतबार युद्धविराम समाप्त भएको उल्लेख गरेका छन्। भारतीय सेना पनि भारत पाकिस्तान युद्धविराम आइतबार समाप्त भएको जनाएको छ। भारतीय सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आज कुनै पनि डिजिएमओ स्तरको वार्ता तय गरिएको छैन। जहाँसम्म मे 12 मा डिजिएमओ वार्तामा निर्णय गरिएको युद्धविराम अवधिको सवाल छ, यसको कुनै म्याद समाप्त हुने मिति छैन। यो समाचारलाई भारतीय मिडियाले प्राथमिकताका साथ प्रकाशन गरिरहेका छन्। जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। त्यसपछि भारत र पाकिस्तानबीच वैमनस्य सैन्य द्वन्द्वमा परिणत भएको थियो। भारतले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर चलाएपछि पाकिस्तानले पनि जवाफी कारबाही सुरु गरेको थियो।
यी दुई देशबीच युद्ध चर्किँदै गएपछि अमेरिका लगायतको पहलमा अचानक युद्ध विराम भएको थियो। मे 7मा दुई देशबीच सुरु सैन्य आक्रमण मे 10को साँझ युद्ध विरामको घोषणापछि मात्र रोकिएको थियो। यद्यपि यसपछि पनि यी दुई देशबीच एकअर्का विरुद्ध सैन्य हमला जारी राखेको आरोप प्रत्यारोप चलेको थियो। जर्मन ध्वजावाहक विमान सेवा प्रदायक कम्पनी लुफ्थान्साको एउटा विमान आकाशमा 10 मिनेटसम्म बिना पाइलटको निगरानी उडेको खुलासा भएको छ। जर्मनीको फ्र्याङ्कफर्टबाट स्पेनको सिभिलतर्फ गइरहेको लुफ्थान्साको उक्त विमानमा सहपाइलट अचानक बेहोस भएपछि विमान 10 मिनेटसम्म बिना चालक उडेको थियो। यो विषयमा छानबिन भइरहेको छ। यो घटना 2022को फेब्रुअरी 17मा भएको हो। घटना समयमा पाइलट सहपाइलटको भरमा विमानलाई छोडेर टोयलेट गएका थिए। उनी जाँदासम्म सहपाइलट ठिक थिए। विमान अवतरण हुन अझै 30 मिनेट बाँकी रहेको थियो। पाइलट करिब 10 मिनेटपछि फर्किएर ककपिटमा छिर्न उनले पटक पटक सुरक्षा कोड हाले, तर सहपाइलट बेहोस भएकाले उनी छिर्न सकेनन्। केही सिप नलागेपछि ओभरराइड कोड हालेर उनले ढोका खोल्न थाले, तर यसबेला सहपाइलट बिउझे अनि ढोका खोले। यस क्रममा 179 जना यात्री र 6 जना क्रू मेम्बर बोकेर हिँडेको सो विमान 10 मिनेटसम्म पाइलट वा सहपाइलटको निगरानीविहीन बनेको थियो। यसपछि पाइलटले म्याड्रिडतर्फ मोडेर सुरक्षित रूपमा अवतरण गराए र यात्रु तथा चालक दललाई सुरक्षित रूपमा निकाले। आफू कतिबेर बेहोस थिए भन्ने कुरा थाहा नभएको घटनाको छानबिनको क्रममा सहपाइलटले भनेका थिए। उनी एक्कासी बेहोस भएकाले अनि उनले अरू चालक दललाई जानकारी दिन पनि नभ्याएको प्रतिवेदनमा भनिएको छ। घटना लगत्तै सहपाइलटलाई अस्पताल लगिएको थियो। यो क्रममा उनलाई न्युरोलोजिकल समस्या भएको पुष्टि भएको थियो। अहिले उनको चिकित्सकीय उडान अनुमति निलम्बित गरिएको छ। विदेश व्यापार महानिर्देशनालय DGFT द्वारा जारी एक निर्देशनपछि भारतको केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्रालयले शनिबार बङ्गलादेशबाट आयात हुने विभिन्न श्रेणीका सामानमा तत्काल बन्दरगाह प्रतिबन्ध लगाएको छ। व्यापार केन्द्रित अनुसन्धान समूह ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभ GTRI को रिपोर्ट अनुसार भारतले भूमि बन्दरगाह स्थलमार्ग हुँदै बङ्गलादेशबाट हुने आयातमा लगाएको प्रतिबन्धले 77 करोड अमेरिकी डलर बराबरको सामानमा असर पार्नेछ, जुन कुल द्विपक्षीय आयातको करिब 42% हो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्रालयले शनिबार बङ्गलादेशबाट विभिन्न श्रेणीमा सामान आयातमा तत्काल लागू हुने गरी प्रतिबन्धको घोषणा गरेको हो। यो निर्णयपछि गार्मेन्ट, प्रशोधित खाद्य पदार्थ र प्लास्टिकका सामानजन्य प्रमुख वस्तुहरू अब समुद्री बन्दरगाहमा मात्र सीमित भएका छन् वा स्थलमार्गबाट पूर्णतया निषेधित भएका छन्। नयाँ नीति अनुसार वार्षिक 61 करोड 80 लाख अमेरिकी डलर मूल्यका बङ्गलादेशी कपडाहरू अब दुई तोकिएका बन्दरगाहहरूबाट मात्र भारत प्रवेश गर्न पाउनेछन्। यो निर्णयले बङ्गलादेशको भारतमा सबैभन्दा आकर्षक निर्यात च्यानललाई गम्भीर असर पार्ने GTRIले जनाएको छ। भारतीय टेक्सटाइल निर्माताहरूले आफ्ना बङ्गलादेशी प्रतिस्पर्धीहरूले चिनिया कपडाको शुल्क मुक्त आयात र पर्याप्त सरकारी निर्यात अनुदानबाट अनुचित लाभ लिने गरेको बताएका छन्। यी कारणहरूले बङ्गलादेशी निर्यातकर्ताहरूलाई भारतीय बजारमा 10-15% मूल्य निर्धारणको लाभ दिन्छ। GTRIले आफ्नो रिपोर्टमा भनेको छ, यी व्यापार उपायहरू अलग अलग रूपमा देखा परेनन्। GTRIको रिपोर्टमा भनिएको छ, यो ढाकाले भारतबाट ठूलो सङ्ख्यामा सामान आयातमा प्रतिबन्ध लगाएको र चीनप्रति कूटनीतिक धुरी बनाएको प्रति भारतको प्रतिक्रिया जस्तो देखिन्छ। यो कदमलाई बङ्गलादेशका सरकारका अन्तरिम मुख्य सल्लाहकार मोहम्मद युनुसको विवादास्पद टिप्पणीको प्रतिक्रियाको रूपमा पनि हेरिएको छ। बङ्गलादेशका प्रमुख सल्लाहकार युनुसले चीनमा दिएको सम्बोधनका क्रममा भारतका उत्तरपूर्वी राज्यहरूलाई भूपरिवेष्टित क्षेत्र र समुद्रसम्म पहुँच नभएको क्षेत्र भनेका थिए। यो टिप्पणीले कूटनीतिक घर्षण निम्त्याएको छ। भारतीय अधिकारीहरूले यसलाई यो क्षेत्रको कनेक्टिभिटी र स्थितिलाई कमजोर पार्ने रूपमा हेरेका छन्। ढाकाको चीनसँगको बढ्दो निकटतालाई उजागर गर्दै प्रतिवेदनमा सन् 2024को मध्यमा शेख हसिनाको भारत समर्थक सरकारको पतन र मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम प्रशासनको उदयले बङ्गलादेशको बेजिङसँग सहकार्य गर्ने इच्छा जनाएको उल्लेख गरिएको छ। सन् 2025को मार्चमा भएको युनुसको चीन भ्रमणका क्रममा 2.1 अर्ब अमेरिकी डलर बराबरको नयाँ लगानी तथा सहयोग सम्झौता भएको थियो। यी सबै घटनाक्रमका साथै टिस्टा नदी विकास जस्ता पूर्वाधार परियोजनाहरूले यो क्षेत्रमा भारतको स्थितिको लागि महत्त्वपूर्ण खतरा खडा गरेको छ।
सन् 2024को अन्त्यदेखि बङ्गलादेशले भारतीय निर्यातमा श्रृङ्खलाबद्ध प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्धले सन् 2025को अप्रेलमा 5 प्रमुख बन्दरगाहबाट भारतीय धागो आयातमा प्रतिबन्ध, चामल ढुवानीमा कडा प्रतिबन्ध र कागज र सुर्तीजन्य माछा र पाउडर दुध जस्ता दर्जनौं भारतीय सामानको आयातमा प्रतिबन्ध समावेश रहेको छ। ढाकाले आफ्नो भूमि भएर आवत जावत गर्ने भारतीय सामानमा प्रति टन 1.8 टका प्रति टन ट्रान्जिट शुल्क लागू गरेको छ। रुसले युक्रेनको उत्तरपूर्वी सुमी क्षेत्रमा यात्रुवाहक मिनी बसलाई लक्षित गरी ड्रोन आक्रमण गरेको छ। शनिबार भएको यो आक्रमणमा 9 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सुमी क्षेत्रीय सैन्य प्रशासनका अनुसार बिलोपिलिया सहरबाट सुमी क्षेत्रीय राजधानीतर्फ जाँदै गरेको मिनी बसलाई रुसी ल्यान्सेट ड्रोनले आक्रमण गरेको हो। घटनास्थल रुसको सीमावर्ती क्षेत्र नजिक रहेको बताइएको छ। यो आक्रमण रुस र युक्रेनबीच सन् 2022 यता पहिलो पटक भएको प्रत्यक्ष वार्ताको केही घण्टापछि भएको हो। युक्रेनले यसलाई निरङ्कुश युद्ध अपराध भन्दै कडा निन्दा गरेको छ। युक्रेनको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ, रसियन आर्मीले फेरि एकपटक नागरिकमाथि आक्रमण गरेर अन्तर्राष्ट्रिय कानुन र मानवताका सम्पूर्ण मापदण्डहरू उल्लङ्घन गरेको छ। रुसले भने यो घटनाबारे आधिकारिक टिप्पणी गरेको छैन, तर रुसी सरकारी सञ्चार माध्यमले सुमी क्षेत्रको सैन्य लक्ष्यलाई निशाना बनाएको दावी गरेका छन्। यो घटनाले रुस युक्रेन द्वन्द्वमा नागरिकको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। अन्तर्राष्ट्रिय समुदायले पनि यस्ता आक्रमणको निन्दा गर्दै युद्धविराम र शान्तिका लागि आह्वान गरेको छ। सरोकारवाला विज्ञहरूले तुलनात्मक रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराएका छन्। हिमाली क्षेत्रमा हानि र नोक्सानी सम्बोधन विषयक समानान्तर सत्रमा वक्ताहरूले जलवायुका असरसँग जुझ्न अनुकूलनका कार्यक्रम परिचालन गर्नुपर्नेमा जोड दिए। साथै उनीहरूले हानि नोक्सानीको प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्ने बताएका छन्। कार्यक्रममा हानि तथा नोक्सानी सम्बोधन कोषका कार्यकारी निर्देशक इब्राहिमा शेख डियोङले मुख्य वक्तव्य दिएका थिए। त्यस्तै एसी मोडका जलवायु तथा वातावरणीय जोखिम वरिष्ठ सल्लाहकार डाक्टर अरुण भक्त श्रेष्ठ, भारतको विज्ञान तथा प्रविधि विभागका डाक्टर अनिल कुमार गुप्ता, थाइल्यान्डको क्राइसिस ब्युरो युएनपिडीका कार्यक्रम विशेषज्ञ राजेश शर्मा र ब्राजिलको हेनरिक बोल फाउन्डेसनका सामाजिक वातावरणीय न्याय कार्यक्रमकी संयोजक मौरिन सन्तोषले आफ्ना अनुभव आदान प्रदान गर्दै हिमाली क्षेत्रमा जलवायुले गरेका असर र त्यसको हानि नोक्सानी सम्बन्धमा आफ्ना धारणा व्यक्त गरेका थिए। बढ्दो विश्वव्यापी तापक्रमले गम्भीर जलवायु प्रभावहरू निम्त्याइरहेको छ। यसले गर्दा बाढी, डढेलो, खडेरीका कीर्तिमान तोडिने क्रम देखिएको छ। यी घटनाहरूले कमजोर अर्थतन्त्रहरूमा ठूलो हानि र नोक्सानी पुर्याएको छ, जुन यससँग जुझ्न सङ्घर्ष गरिरहेका छन्। विकासशील देशहरूको दशक लामो वार्तापछि हानि र नोक्सानी कोष कोप 27मा स्थापना भएको थियो र कोप 29मा सञ्चालनमा आएको थियो। नेपाल जस्ता देशहरूले बाढी पहिरो, हिमनदी, ताल विस्फोट, बाढी, आगलागी, तातो लहर र बढ्दो तापक्रम, हिमनदी पग्लने र जैविक विविधताको क्षति जस्ता बिस्तारै आउने घटनाक्रम जस्ता चरम मौसमी घटनाहरूबाट पहिले नै गम्भीर जलवायु प्रेरित हानि र नोक्सानीको सामना गरिरहेका छन्। क्षमता सीमितताका कारण हानि र नोक्सानी कोषमा द्रुत, सरलीकृत र प्रत्यक्ष पहुँच पनि कमजोर समुदायहरूले समयमै समर्थन प्राप्त गर्न सुनिश्चित गर्न महत्त्वपूर्ण छ। नेपालले हानि र नोक्सानीलाई आफ्नो तेस्रो एनडिसीमा एकीकृत गरेको छ। हानि र नोक्सानीको विश्वव्यापी परिदृश्य, जसमा सान्दर्भिक वित्तीय संयन्त्रहरू पनि समावेश रहेका छन्, परीक्षण गर्न स्थानीय, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय दृष्टिकोणहरूलाई एकसाथ ल्याउने उद्देश्यका साथ यो सत्र सञ्चालन गरिएको थियो। साथै राष्ट्रिय नीति र संरचनाहरू, आर्थिक र गैर आर्थिक दुवै नोक्सानीका राष्ट्रिय र स्थानीय अनुभवहरूको मूल्याङ्कन गर्ने समेत यो सत्रको उद्देश्य रहेको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग जापानका उपविदेश मन्त्री इक्वेनो अकिकोले शनिबार शिष्टाचार भेटवार्ता गरेकी छन्। सगरमाथा संवादमा सहभागिताका निम्ति हाल नेपालमा रहेकी उपविदेश मन्त्री अकिकोले सोही कार्यक्रम स्थल होटल सोल्टीमा साइडलाइन भेट गरेकी हुन्। मन्त्री राणाले उपमन्त्री अकिकोलाई सगरमाथा संवादमा सहभागी भएकोमा धन्यवाद व्यक्त गरिन्। साथै उनले सिन्धुली बर्दिवास बाटोको पुनर्निर्माण एवं मर्मत सम्भारका निम्ति सहयोग गरेकोमा जापान सरकारलाई धन्यवाद ज्ञापन गरिन्। गत वर्ष अविरल वर्षाका कारण उक्त बाटोमा ठूलो क्षति भएको छ। जापान सरकारको अनुदानमा निर्मित।
त्यो बाटोको मर्मत तथा पुनर्निर्माणका निम्ति नेपाल सरकारले अनुरोध गरेपछि जापानले सहयोग गर्ने भएको छ। यस्तै मन्त्री राणा र जापानी उपविदेश मन्त्रीबीच दुई देशको सम्बन्धका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्री राणाले नेपालको आर्थिक सामाजिकरण लगायत क्षेत्रमा विगत लामो समयदेखि जापानले पुर्याउँदै आएको सहयोगका निम्ति पनि धन्यवाद ज्ञापन गरेकी थिइन्। उनले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदै आएको जलवायु न्यायका पक्षमा ऐक्यबद्धता र सहयोगका निम्ति जापानसँग आग्रह पनि गरेकी थिइन्। जापानको ओसामा प्रान्त अन्तर्गतको सकाई सहरमा रहेको एक प्रमुख तेल प्रशोधन केन्द्रमा शनिबार बिहान ग्यास चुहावटको घटना भएको छ। सो घटनामा एकजना श्रमिकको दुखद निधन भएको छ भने दुईजना श्रमिकहरू अस्पतालमा उपचाररत रहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटना बिहान करिब 10 बजेको समयमा भएको बताइएको छ। प्रशोधन केन्द्रको पाइप प्रणालीमा ग्यास चुहावट भएको र केही श्रमिकहरू अचेत अवस्थामा भेटिएका छन्। प्रारम्भिक अनुमान अनुसार चुहिएको ग्यास विषालु हाइड्रोजन सल्फाइड हुन सक्ने जनाइएको छ। हाल घटनाको कारणबारे सम्बन्धित कम्पनीले आवश्यक अनुसन्धान गरिरहेको छ। 7,70,000 वर्ग मिटर क्षेत्रमा फैलिएको यो प्रशोधन केन्द्र समुद्री किनारमा अवस्थित र जापानकै एक प्रमुख इन्धन प्रशोधनको स्थलका रूपमा परिचित रहेको छ। इजरायली सेनाले शनिबार गाजा क्षेत्रमा आफ्ना आक्रमणहरू अझ तीव्र बनाएको छ। यस अन्तर्गत हवाई बमबारी र थप स्थलगत सेनाहरू पनि पठाइएको जानकारी दिएको छ, जसको उद्देश्य गाजाका केही भागमा नियन्त्रण कायम गर्नु हो। इजरायली सुरक्षा बलले गिदिओनका रथ नामक नयाँ अभियान सुरु गरिएको जनाएको छ, जसको उद्देश्य युद्धका प्रमुख लक्ष्य बन्धकको मुक्तिमा सहयोग पुर्याउनु र हमास नामक समूहको सञ्जाल हटाउनु रहेको छ। हामी आफ्ना नागरिकको सुरक्षाको लागि काम गरिरहनेछौँ र युद्धका लक्ष्य प्राप्त नहुँदासम्म हाम्रो कारबाही जारी रहनेछ, सुरक्षा बलको भनाइरहेको छ। यसअघि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले केही दिनभित्र इजरायली सेनाहरू पूर्ण बलका साथ गाजामा प्रवेश गर्ने बताएका थिए। गाजाका स्वास्थ्य अधिकारीका अनुसार शुक्रबार मात्र उत्तर गाजामा इजरायली बमबारीका कारण कम्तीमा 109 जनाको मृत्यु भएको छ भने 216 जना घाइते भएका छन्। गत वर्ष असोजदेखि सुरु भएको द्वन्द्वमा अहिलेसम्म 53,129 जना मारिएका छन् भने 1,20,214 जना घाइते भएका छन्। हमासले इजरायलमाथि युद्ध विरामका लागि भइरहेका पहलहरूलाई बेवास्ता गरेको आरोप लगाएको छ। भारतले आतंकवाद विरुद्धको आफ्नो कारबाहीबारे जानकारी गराउन सुरक्षा परिषदमा रहेका 5 राष्ट्र सहितका मुलुकमा संसदीय प्रतिनिधि मण्डल पठाउने भएको छ। पहलगाममा आतंकवादी हमलापछि पाकिस्तानमा आतंकवादी लक्षित अपरेसन सिन्दूर चलाउनुको कारण र आतंकवाद विरुद्धको आफ्नो कारबाहीबारे 7 मुलुकलाई जानकारी गराउन लागेको हो। त्यसका लागि भारत सरकारले सर्वदलीय प्रतिनिधि मण्डल बनाएको छ। 6 दल सम्मिलित प्रतिनिधि मण्डलमा कूटनीतिज्ञ पनि रहेका छन्। सरकारले गठन गरेको प्रतिनिधि मण्डलमा भारतीय काङ्ग्रेस पार्टीबाट शशि थरूर रहेका छन्। काङ्ग्रेससँग सरकारले प्रतिनिधि मण्डलका लागि नाम माग्दा 4 जनाको नाम पठाइएको थियो। उक्त सूचीमा थरूरको नाम नभए पनि उनलाई समावेश गराइएको जनाइएको छ। आफूलाई समावेश गराइएको प्रति थरूरले भनेका छन्, हालसालैको घटनाबारे भारतको राष्ट्रिय धारणा जानकारी गराउनको निम्ति 5 मुख्य राजधानीमा जाने प्रतिनिधि मण्डलमा मलाई समावेश गराइएको प्रति म कृतज्ञ छु। राष्ट्रिय हितका सवालमा मेरो आवश्यकता परेको खण्डमा म जहिले पनि उपलब्ध हुनेछु। थरूर संसदको वैदेशिक मामिला समितिका अध्यक्ष पनि हुन्। उक्त प्रतिनिधि मण्डलमा भाजपाबाट रविशङ्कर प्रसाद र वैजयन्त पाण्डा रहेका छन्। जनता दल युनाइटेडबाट सञ्जय कुमार झा, द्रविदा मुन्नेत्रा कझागम डीएमकेबाट कानीमोजी करुणानिधि, यस्तै राष्ट्रवादी काङ्ग्रेसबाट सुप्रिया सुले र शिवसेनाबाट श्रीकान्त एकनाथ शिन्दे रहेका छन्। 10 दिने कूटनीतिक भ्रमणमा जानेछन्। 22 अप्रेलमा पहलगाममा आतंकवादी हमला हुँदा एक नेपाली सहित 26 जनाको ज्यान गएको थियो। त्यसको जवाफमा भारतले 7 मेबाट अपरेसन सिन्दूर चलाएको थियो। युक्रेनमा जारी युद्ध अन्त्य गर्न युक्रेनी र रुसी प्रतिनिधि मण्डल बीचको बैठक टर्कीको इस्तानबुलमा शुक्रबार सम्पन्न भएको छ। बैठकपछि युक्रेनी रक्षामन्त्री रुस्तम उमरोभले दुवै देशले 1-1 हजार युद्धबन्दी रिहा गर्न सहमत भएको जानकारी दिए। उनले भने, हामीले युद्धविराम र मानिसहरूको आदान प्रदानको विषयमा छलफल गर्यौं। 1000 युद्धबन्दीहरूको रिहाईमा सहमति हाम्रो बैठकको परिणाम हो। शान्ति वार्तामा रुसी प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका भ्लादिमिर मेडिन्स्कीले कैदी आदान प्रदानमा भएको सम्झौताको पुष्टि गरे। उनले भने, युक्रेनी पक्षले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच प्रत्यक्ष वार्ता होस् भनेर अनुरोध गरेको छ। हामीले उनीहरूको अनुरोध रेकर्ड गरेका छौँ।
मेडिन्स्कीले दुवै पक्ष भविष्यको सम्भावित युद्धविरामको बारेमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने विषयमा सहमत भएको पनि बताए। दुवै पक्षले युद्धबन्दीहरूको रिहाईको मिति तय गरे पनि त्यसलाई सार्वजनिक गरेका छैनन्। बैठकपछि राष्ट्रपति जेलेन्स्कीले रुसमाथि दबाव कायम राख्नुपर्ने बताएका छन्। जेलेन्स्कीले भने, रुस युद्ध अन्त्य गर्न तयार नभएसम्म रुसमाथि दबाव कायम राख्नुपर्छ। युक्रेन सकेसम्म चाँडो वास्तविक शान्तिको लागि कदम चाल्न तयार रहेको छ। विश्वले बलियो अडान कायम राख्नु महत्त्वपूर्ण रहेको छ। भारत उत्तर प्रदेशको मथुरामा अवैध रूपमा बस्दै आएका 90 बङ्गलादेशी नागरिकलाई पक्राउ गरिएको छ। मथुराका वरिष्ठ पुलिस अधिकारी एसएसपी श्लोक कुमारले यो जानकारी दिएका हुन्। समाचार एजेन्सी एएनआईसँग कुरा गर्दै एसएसपी कुमारले भने, थाना नौह झिलको टोलीले खाजपुर गाउँमा इट्टा भट्टाहरूको जाँच गर्दा करिब 90 बङ्गलादेशी नागरिक फेला परे। तिनलाई हिरासतमा लिएको छ र सोधपुछ भइरहेको छ। पक्राउ पर्नेमा 65 पुरुष, 27 महिला र 28 जना बालबालिका रहेका छन्। एसएसपीका अनुसार सोधपुछमा पक्राउ परेकाहरूले आफू बङ्गलादेशी नागरिक भएको र 3-4 महिनादेखि मथुरामा बस्दै आएको स्वीकारेका छन्। उनीहरूले यसअघि नजिकको अर्को राज्यमा बसोबास गरेको पनि बताएका छन्। एसएसपी कुमारले थपे, यो प्रकरणमा विस्तृत अनुसन्धान भइरहेको छ। अन्य सम्बन्धित एजेन्सीलाई जानकारी दिएको छ र तिनीहरूसँगको समन्वयमा सोधपुछ जारी रहेको छ। साथै ती व्यक्तिलाई बसोबास गराउने इट्टा भट्टाका ठेकेदारलाई पनि पक्राउ गरिएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार अमेरिकी सर्वोच्च अदालतको पछिल्लो निर्णयप्रति आफ्नो गम्भीर असन्तोष सार्वजनिक रूपमा व्यक्त गरेका छन्। अदालतले भेनेजुएली आप्रवासीहरूलाई शीघ्र निष्कासन गर्ने सरकारको प्रयासलाई रोकेको सन्दर्भमा उनले उक्त प्रतिक्रिया दिएका हुन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यस्तो अभिव्यक्ति व्यक्त गरेका हुन्। संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले जनताको मतद्वारा मैले प्राप्त गरिएका जिम्मेवारीहरू निर्वाह गर्न नदिएको अवस्था उत्पन्न भएको छ। यो दिन राष्ट्रका लागि चिन्ताजनक र खतरापूर्ण देखिन्छ। राष्ट्रपति ट्रम्पले यो निर्णयले गम्भीर आपराधिक क्रियाकलापमा संलग्न गिरोहसँग आबद्ध तथा मानसिक स्वास्थ्य समस्याबाट ग्रस्त आप्रवासीहरूलाई पनि निष्कासन नगरी लामो कानुनी प्रक्रियामा राख्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। उनका अनुसार यो प्रक्रिया खर्चिलो र दीर्घकालीन हुने भएकाले राष्ट्रको सुरक्षामा असर पर्न सक्ने देखिन्छ। गत मार्च महिनामा राष्ट्रपति ट्रम्पले विदेशी शत्रु ऐन अन्तर्गत केही भेनेजुएली आप्रवासीहरूलाई न्यायिक प्रक्रिया अघि नबढाइए एल साल्भाडोर पठाउने निर्णय लिएका थिए। उक्त निर्णय सर्वोच्च अदालतले अप्रेल 19मा अस्थायी रूपमा रोकेको थियो। शुक्रबारको फैसला मार्फत अदालतले टेक्सास राज्यमा रहेका थप आप्रवासीहरूको प्रस्तावित निष्कासन कार्यलाई समेत हालका लागि स्थगन गरेको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।